मेरो फाइनल लुक। हेलो एभ्रिवान, जय मसीह, नमस्ते, welcome welcome back to my channel. After long long time पछि साथीभाइहरू, आज चाहिँ नि विशेष गरी क्रिसमस कार्यक्रम रहेको छ, हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सव। अनि हामीले चाहिँ नि बिहान सबै कामहरू गरेको चाहिँ मैले भिडियो गर्न सकिनँ, एकदमै हतार थियो, आतुरी भइरहेको थियो। अहिले नि 10:30 भइसक्यो। अनि मैले चाहिँ लुगा चाहिँ नि लगाइसकेको छु, मेकअप गर्न चाहिँ नि बाँकी छ। त्यस्तो विधि त म मेकअप गर्दिनँ। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आरजु राणा सोती मगर, तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आज हामी के के गर्नेछौँ सबै देखाउन कोसिस गर्नेछु। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अब म मेकअप गर्छु साथीहरू। त्यस्तो विधि गर्न त आउँदैन कि, तैपनि हल्का फुल्का गरिहालौँ भनेर हो। यति नै हो मलाई गर्न आउने मेकअप, मेरो फाइनल लुक। योभन्दा धेरै मलाई गर्न आउँदैन, यसरी देखाइदिएँ। पिनास भएर मेरो चाहिँ नि स्वर नै कस्तो, मैले चाहिँ नि अर्कै आए जस्तो सुनिरहेको छु के अरे, मेरो स्वर डिफ्रेन्ट आएको छ होला है सायद। मलाई चाहिँ पिनास भइरहेको छ क्या, नाक तालिने भइरहेको छ। यो जाडो मौसममा झन् पिनास भएको मान्छेलाई त गाह्रो छ। मेरो भोइस अर्कै आएको छ होला नि है। मेरो फाइनल लुक साथीहरू, चुरा जम्मा दुईवटा यही नै हो। मेरो चाहिँ नि डन्डीफोर आएर हेर्नु न, यहाँनिर पुरै दागहरू छ। यो छोप्नलाई लाउने कुरा पनि छैन अब यत्तिकै। यो नङ चाहिँ नि आधी नङ बलेछ, हेर्नु न यहाँ। यो कुर्ता चाहिँ नि मलाई मेरो हस्बेन्डले ल्याइदिनु भएको। के बोलौँ के बोलौँ भयो भिडियोमा नि, धेरै बेरपछि भिडियो बनाउँदा त अकमकिँदो रहेछ बोल्न नि। मलाई कति कति हो महिनौ नाग्यो होला न मैले भिडियो नबनाएको त। यो कुर्ता मलाई मेरो हस्बेन्डले ल्याइदिनु भएको, अस्तिको छुट्टी आउँदा मैले भिडियोमा नि हालेछु होला सायद। मलाई सुहायो कि सुहाएन यो कुर्ता। यसको चाहिँ गला अलिक ठुलो भएछ कि, मैले अलिक खुक्लो सिलाएर पनि होला यस्तो गरेर यस्तो गर्न परिरहेछ साथीहरू। यहाँ बस त, आऊ त, आऊ अबि अबि।
भन न, हेलो मामा, हेलो।
ऊ चाहिँ नि मेरो भान्जा हो कि, तर आन्टीको छोरा परेको भएर मैले तिमी भन्छु होइन पहिल्यैदेखि। हेलो एभ्री वान भनिदेऊ न, भन न, भन न, तिम्रो नाम भनिदेऊ त के हो?
मेरो नाम अर्पण खड्का।
ल जाऊ, तिम्रो बहिनी रोयो, बहिनीलाई हेर। ओ अब एकछिनपछि म भिडियो कन्टिन्यू गर्छु। नानी पनि रेडी भइसक्नु भयो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई स्वागत छ मेरो ब्लगमा। ल जय मसीह सबैजनालाई, ह्याप्पी क्रिसमस।
जय मसीह। भयो।
के भन्नु अरू त। मम्मी पनि रेडी भइसक्नु भयो। मम्मी
हेलो।
आज के गरे?
ह्याप्पी क्रिसमस सबैजनालाई, जय मसीह।
ह्याप्पी क्रिसमस सबैजना।
क्रिसमसको सबैलाई शुभकामना छ।
छ। हाम्रो केक, क्रिसमसको केक लिएर आउने मान्छे यता। हेलो।
ए हेलो।
त्यहाँ इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा अनि बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा
फुक्नु सबै होइन।
फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह।
हामी कुन समयमा छौँ?
केक काट्ने समयमा।
समयमा। के को केक काट्ने हो? येशूको बर्थडे। आमेन। ल, सबैजनाले भन्नु, येशूको बर्थडे। आज कसको बर्थडे?
येशू ख्रीष्टको।
आज कसको बर्थडे?
येशू ख्रीष्टको।
रेणुकालाई यो, रेणुकालाई
येशू ख्रीष्टको।
आमेन।
रमाउनु पर्छ, नाच्नु पर्छ। आमेन। यो अघि बज्दै गरेको गीत अलिकता बजाउने छु, सबैजना आफ्नो ठाउँबाट नाच्ने।
खोइ नाचेको, नाच न।
Happy Christmas. Merry Christmas.
Merry Christmas. नाच, नाच, नाच। नाच, छिटो। जन्मे गाईको गोठैमा, हर्ष मनायो हाम्रो गाउँैमा। ताली बजाऊ, नाच।
गतेको दिन अनि सबैजनालाई ह्याप्पी क्रिसमस भन्छु। त्यसै गरी अङ्ग्रेजी डेट अनुसार आउँदै गरेको 2026 सालको सबैजनालाई शुभकामना छ र आउँदै गरेको नयाँ सालमा तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा, सबैमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् भन्दै र लास्टमा फेरि सबैलाई ह्याप्पी क्रिसमस, सबैलाई जय मसीह।
सबै सकिएर अहिले चाहिँ नि सबैजना खानातिर लागेको अवस्था।
दाल हो ए खै
दाल कुनी
दाल कहाँ छ?
अलि परबाट थाप्ने गरे।
मलाई आमालाई
नजिकै भयो क्या त्यो
मलाई आमालाई
अलि यता यता थाप्ने अलि यता।
खुर्सानी पिरो नभए भए खुर्सानी छ है, केही लाज नमानिकन माउनु।
म चाहिँ नि यहाँ घरनिर आएर खाना खाँदैछु साथीहरू। खाना भन्ने कि खाजा भन्ने कि के भन्ने दिउँसोको। उतापट्टि पुरै ठाउँ प्याक भयो क्या बस्नलाई। हाम्रो क्रिसमसको कार्यक्रम चाहिँ नि सकियो साथीहरू यो साललाई। म चाहिँ पुलाउ चुकाउने अनि कुखुराको मासु। यो सालको क्रिसमस सकियो साथीहरू। 2025को क्रिसमस सकियो। अहिले हामी अन्तिम अन्तिम घडीतिर आइसक्यौँ साथीहरू। यहाँनिर खाना हो कि नास्ता हो कि खाजा हो कि के हो?
ठिक 4 बजेको छ, यो नास्ता हो।
बेलुकाको दिनै छ।
बेलुकाको भात खानै छ, अहिले पछि खान्छु।
बेलुकालाई बेलुकै हुन्छ, अहिलेलाई यो चाहिँ नि दिउँसोको हो है। सबै यहाँ देख्न सक्नुहुन्छ खाली भइसक्यो कुर्सी। अघि भरि भराउ थियो, अहिले खाली भइसक्यो। एकजना बेहुली जस्तै भएर लजायो हेर्नु।
आज बेलुका पहिला जाने रहेको शर्मिला बहिनी, त्यही भएर
हो। घाम पनि डुब्नै लागिसक्यो। घाम पनि राम्रो देखेछ। उतातिर भाँडा माझ्ने कार्यक्रम हुँदैछ।
खाँदैछ।
मैले कति नजिक गरेको थिएँ। ओए, काले, हाम्रो काले यहाँ छ।
अर्को काले यहाँ छ।
अर्को काले।
यो हाम्रो होइन, चिन्दिन अरूलाई।
यो त होइन हाम्रो, यो मात्रै हो हाम्रो।
जिगर।
बाबाहरू त खाना खाँदै हुनुहुन्छ।
गर्छ यसले मलाई अनि खुट्टा दिनुपर्छ जिगर।
मासु खाऊ।
हा।
यो फेरि कस्तो मान खोज्छ र?
आमा घर।
गतिलो खोज्छ आमा घर। अर्को गीत आयो। होइन, हामीले नि जानेछ नि, यो मिसेको गीत हो कि। ल आउन ल। 2025को क्रिसमस सकिएको अवस्था साथीहरू, नाचेर थाकेर म चाहिँ नि घाम पनि डुबिसक्यो, देख्न सक्नुहुन्छ। म चाहिँ नि लुगा उठाउन आएको साथीहरू। ए सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैजना घर गइसक्नुभयो, एक दुईजना मात्रै बाँकी छ। हाम्रो चाहिँ नि यहाँ क्रिसमस टाइममै सकिन्छ कि, रातिसम्म हुँदैन धेरै जसो, प्रायः जसो। यो सालको क्रिसमस पनि सकियो साथीहरू, अब अर्को साल कुर्न पर्छ क्रिसमस आउनको लागि। फेरि पनि अन्तिममा तपाईँहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस। बाई सबैजनालाई, फेरि अर्को भिडियोमा भेटौँला।